एकपटक गुरुले 10,000 वर्षमा पनि आउँदिन भनेर चित्त दुख्दा म रोएको छु धुरुधुरु गुरुको सामान्यमा, जो दुईटै अध्यक्षले देखेको छ। आइङ्गो आँखो मलाई जिस्कायो, आइङ्गो केलागुमेम्बी भन्नुहुन्थ्यो, कोही लागुमेम्बी। सबैभन्दा मान्छेलाई मुक्ति दिनु साह्रो। कसरी मुक्ति हुन्छ, कसरी मोक्ष हुन्छ तपाईहरुलाई थाहा छ? म प्रश्न गर्न चाहन्छु। त्यसो भएको हुनाले गुरुज्यूको जन्म उत्सवमा प्रमुख अतिथि आउनु यो सुरुवात भएको छ। यो सुरुवातले उहाँ गुरुको आशीर्वादले अर्थमन्त्री इन्द्र आङ्बो मुख्यमन्त्री होइन, राष्ट्रको अर्थमन्त्री मात्रै होइन, प्रधानमन्त्री मात्रै होइन, यो राज्यको राष्ट्रपति पनि हुनुपर्छ। यो then माङको then हो, त्यो महागुरु फाल्गुनन्दको शुभ आशीर्वाद हो। तपाईहरुलाई म बार बार च्यालेन्जिङ दिएर बोलेको छु, महागुरु फाल्गुनन्दको तीन पुस्ते चेला कुनै पनि गरिब छ भने मेरो छेउमा ल्याउनुहोस् र मलाई देखाउनुहोस्। ओ तागेरा निअभु मङ्गी सेवारो। सर्वप्रथम मुइगुम औंसीमाङ आत्मानन्द लिङदेन गुरुदेव र मुइगुम औंसी मामाङ पवित्र आङमा साम्बा लिङदेन गुरु आमा ज्यूको चरण कमल पाउमा साष्टाङ्ग सेवा डो माङ सेवा डो। अध्यक्ष महोदय, प्रमुख अतिथि लगायत मञ्च आसीन विभिन्न देश विदेशका मित्रगण र यो सुन्दर शान्त विशाल रमाइलो मैदानमा पंक्तिबद्ध रहेका सम्पूर्ण किराँत धर्मलाई मित्रगणहरू, तपाईहरू सबैमा पनि सेवाहरू। यो धरती, यो आकाश, यो ब्रह्माण्ड इक्सादिङ खाम्बेक तर केन्ताङसाङ मेधुमदिङ मेराक चपथिङ फुवा सरितेङ केजौँ, यो पञ्चतत्व ईश्वर बाहेक अरूबाट सृजना हुन सक्दैन। ध्यानबाट ज्ञान, ज्ञानबाट विज्ञानको जन्म हुन्छ। जस्तो ध्यान त्यस्तो शास्त्र, जस्तो शास्त्र त्यो अनुसारको अस्त्र, जस्तो अनुसार त्यो अनुसारको वस्त्र बन्छ। शास्त्र, अस्त्र र वस्त्र is equal to राष्ट्र बन्छ। राष्ट्रको चलाउने यस्ता मुइगुम औंसीमाङहरूको मार्ग निर्देशनमा राज्य चल्यो भने दया, शान्ति, अहिंसा र सत्यको विजय हुन्छ। याहाङ लेबुहाङ काँध्याङ माबुहाङ सिर्जङ्गाहाङ महागुरु फाल्गुनन्द पछिको हाम्रो सातौं अवतार मुइगुम औंसीमाङ आत्मलिङदेनको अवतरण, गुरु आमा पवित्र लिङदेनको अवतरण भएको अहिले मात्रै बल्ल बल्ल अलिअलि गन्ध थाहा पाएको छ। आज उहाँको अवतरण भएको 68औं जन्म उत्सवको पावन अवसरमा मेरो श्रद्धा, आस्था, भक्तिपूर्वक तनमन धन जन बोली र वचनको तर्फबाट, तपाईँ हामी सबैको तर्फबाट उहाँहरूको पाउमा हार्दिक हार्दिक शुभकामना। माङलिङमा, माङकेपमा, माङओमा, मुजोलुङ खेजोलुङ, माङकेपमा, तागेरोङ केपमाको लागि सिद्धि शक्ति, राजशक्ति, देव शक्ति, सम्पूर्ण शक्ति प्राप्तिको लागि र यो विश्वभरका मानवलाई मुक्ति दिनुको लागि र किराँतीहरूलाई मुक्ति दिनुको लागि सिद्धात्मा, देवात्मा, महात्मा, ज्ञानात्मा, मुक्तात्माको लागि गुरुदेव गुरुहरूमाबाट हामी 5, 7.5 अरब, 8 अरब मानवहरूलाई मुक्ति दिने आजको यो दिनले हामीलाई सिद्धि गरोस्, यही नै उहाँहरूको पाउ चरणमा म बिन्ती जाहेर गर्दछु। धेरै मान्छेले धेरै बोल्यो, म दार्शनिक पक्षमा राजनीतिक, देवनीति, साहित्यिक र याङ नीतिमा बोल्ने मेरो इच्छा छैन। मुन्दुम भन्छ माङ हाङ याङ, समग्रमा यति नै हो। माङबाट हाङ जन्मिन्छ, माङ र हाङ भएपछि याङ जन्मिन्छ। याङ आर्टिस्ट मात्रै हो, कला मात्रै हो।
त्यो ज्ञान होइन, तर मूल ज्ञान मुइगो मौङसीमाङ फाल्गुनन्दले दिनुभएको शशि मुन्दुम, चम्जिङ मुन्दुम, शशिवाङ कुशिवा, कुशिवाङ कुसावा, त्यसलाई नेपालीमा दर्शन, अङ्ग्रेजीमा फिलोसफी, आनिलाम शशि मुन्दुम आमेत्तुम। दर्शनलाई आइडिया प्रत्यय हुँदा दर्शन निक्लिन्छ। दर्शनलाई भिजन भन्छ अङ्ग्रेजीमा। जो अनन्त रहने चिजलाई मात्रै दर्शन भनिन्छ। मालिदिएको त्यो अनन्त ज्ञान दर्शनलाई वर्तमान धर्मगुरुले पुरा गर्ने जिम्मेवारी लिएर आएको छु भन्ने देवबानी माङबानी अनुरूपको क्रममा हामी यति बेला उहाँको 68औं जन्म उत्सवको दौरानमा आएका छौँ, जसको परिणति अबको राष्ट्रिय जनगणनाको परिणाममा कति लाख कति प्रतिशतले किराँत धर्मले यो राज्यको एउटा अङ्ग दियो भने अमेरिका, जापान र संसारको 20 राष्ट्रमा किराँत धर्म फैलिएको छ। यो नै उहाँहरूको लक्षण र मागको then हो। तर योभन्दा आज पृथक इतिहास बोकेको छ। किराँत धर्म दर्शनको वाङ्मयमा कहिले पनि मान्छेको आत्मा र विचारमा र साहित्यमा नमेट्ने घटना घटेको छ। त्यो चाहिँ हामीले मनभित्रको कुरा भुलिराखेका छौँ। महागुरु फाल्गुनन्दको चेला जो चाहिँ 1988 को लोब्रेकुटी सथम दस लिम्बुवानमा भाग लिने आङ्बोको नाति आज माङले पठाउनु भएछ, प्रमुख अतिथि भए। अर्थमन्त्री उहाँको लागि ठुलो कुरा होइन, तर ईश्वरको then, माङको then, महागुरु फाल्गुनन्दको पनाति आत्मानन्द लिङ्देन गुरुको जन्मोत्सवमा महागुरुकै चेलाको नाति प्रमुख अतिथि आउनु यो तागेरा नेवाङको मुजोलुङ खेजोलुङ परमात्मा परमेश्वर यो कृपा हो भन्ने कुरा तपाईँ हामीले सहस्र स्वीकार गर्नुपर्छ। यो इतिहासलाई म कलमको रूपमा लेख्छु, शशि मुन्दुमको रूपमा स्थापित गर्छु। मैले 81वटा पुस्तक लेखिसकेको छु। त्यो सम्पूर्ण ज्ञान गुरुले दिएको ज्ञान बाहेक मेरो अर्को व्यक्तिगत केही पनि छैन। म त एउटा बदमास मान्छे, जाँडको राजालाई, जुवातासको महाराजालाई, नेता हुनेलाई गुरुले ठिक ठाउँमा ल्याउने गुरुदेव। एकपटक गुरुले 10,000 वर्षमा पनि आउँदिन भनेर चित्त दुख्दा म रोएको छु धुरुधुरु गुरुको सामान्यमा, जो दुईटै अध्यक्षले देखेको छु। आइङ्गो आफू मलाई जिस्कायो, आइङ्गो के लागु मेम्बी भन्नुहुन्थ्यो, कोही लागु मेम्बी। सबैभन्दा मान्छेलाई मुक्ति दिनु साह्रो। कसरी मुक्ति हुन्छ, कसरी मोक्ष हुन्छ तपाईँहरूलाई थाहा छ? म प्रश्न गर्न चाहन्छु। त्यसो भएको हुनाले गुरुज्यूको जन्म उत्सवमा महागुरुकै नाति प्रमुख अतिथि आउनु यो सुरुवात भएको छ। यो सुरुवातले उहाँ गुरुको आशीर्वादले अर्थमन्त्री इन्द्र आङ्बो मुख्यमन्त्री होइन, राष्ट्रको अर्थमन्त्री मात्रै होइन, प्रधानमन्त्री मात्रै होइन, यो राज्यको राष्ट्रपति पनि हुनुपर्छ। यो then माङको then हो, त्यो महागुरु फाल्गुनन्दको शुभ आशीर्वाद हो। तपाईहरूलाई म बार बार च्यालेन्जिङ दिएर बोलेको छु, महागुरु फाल्गुनन्दको तीन पुस्ते चेला कुनै पनि गरिब छ भने मेरो छेउमा ल्याउनुहोस् र मलाई देखाउनुहोस्। माङले कुहाङवा, हाङले कुहाङवा। जसले माङको आराधना गर्छ हाङ स्वत पाउँछ, जसले हाङको गर्छ याङ स्वत जन्माउँछ। हाङ याङ माङ मानवको निम्ति एउटा युगको गतिमती प्रगति र परम गतिमा पुर्याउने एउटा साधन हो। एउटा साधकले साधन गरेर साध्य गराउने स्रोत हो। यसको हामी गुरुको 68औं जन्म दिनमा हामीले प्रार्थना गरौँ, गुरुको अत्यन्तै चिरञ्जीवी आयु होस्, चिरञ्जीवी भनेको कम्तीमा पनि 120 वर्षको अङ्क गणितमा पाउँछ र हामीले पाउने मावा हावा सिद्धि शक्ति आशीर्वाद, माङ शक्ति, हाङ शक्ति, याङ शक्ति, सम्पूर्ण शक्ति मान्छेले पाउने शक्ति यो लोकमा महागुरु फाल्गुनन्द र वर्तमान गुरु गुरुआमाको चित्र अङ्की युएसए डलरमा लेखिएको "In God we trust" भने जस्तो यो विश्व मात्रै होइन, यो लोक, प्रत्यलोक र स्वर्गलोक तिनै लोक कब्जा गर्ने तागेरा नेवाङको त्यो हिजोको गुरुको जुन माग बाँकी छ त्यसलाई पुरा गर्नुको निम्ति तपाईँ हामी आफ्नै ढङ्गका कर्मकाण्ड, ज्ञानकाण्ड या कार्यकर्ता भक्तजनहरू एक भएर प्रार्थना गरौँ। यही नै आजको शुभकामनाको निम्ति शुभ सम्झना, शुभ भावना, शुभकामना बिन्ती तपाईँहरू समेतमा पनि तर्फबाट चढाएर मेरोबाट यहीँ टुङ्ग्याउँछु। सेवा।
यरी यरी डोगिन।